अनि सायद देखिएन होइन।
मेरो यस्तो छ के, म तपाईँहरूलाई चाहिँ म उहाँ सन्तोष सरसँग आजसम्म बोलेको थिइनँ, उहाँको मुभीहरू हेरिरहेको हुन्छु क्या म। अनि मेरो स्टोरी चाहिँ यस्तो खालको छ कि होइन, यो समाजको जुन अहिलेको युवाहरू छ नि, अहिलेको जेनेरेसनको मान्छेहरू, यो मान्छेहरूलाई चाहिँ अगाडि बढ्नको लागि मोटिभेसन त्यो टाइपको हुन्छ नि, यस्तो जिन्दगीसँग हारेर अब सक्यो म केही गर्न नसक्ने भन्ने मान्छेहरूको लागि चाहिँ एकदम दबाई बन्ने खालको स्टोरी छ क्या मेरो चाहिँ। मलाई कति मान्छेहरू रोएर पनि फोन गर्छन् होइन, म सुसाइड गर्न लागेको मान्छे तपाईँको स्टोरी हेरेर मैले नयाँ जिन्दगी पाएँ, म केही गर्छु केही बन्छु भनेर त्यो हुन्छ नि त्यस्तो फोनहरू म्यासेजहरू होइन आउने। अनि त्यसपछि मेरो थुप्रै त्यो ऐना टिभी सो भन्ने त्यो विश्व प्रकाश शर्मा सर हुनुहुन्छ नि त, त्यसमा पनि इन्टरभ्यू बजेको थियो। अनि किनभने अब म आफै अब सानैदेखि अब 6 वर्षको उमेर हुँदा बाबुआमा मरेर गयो मेरो पनि होइन। 7 वर्ष मैले सडक जीवन पनि कटायो क्या, 6-7 वर्ष सडक जीवन कटाएर त्यहाँबाट कसैले मलाई हात दिएर चाहिँ एउटा आश्रम मामा घर नेपाल भन्ने एउटा आश्रम खोलिएको हो क्या। अनि म त्यही आश्रममा बस्दा बस्दा यो हक्की भन्ने गेम थाहा छ होला नि हजुरहरूलाई होइन?
हक्की थाहा छ।
हक्की भन्ने गेमको चाहिँ एउटा नेसनल खेलाडी भएर नेपाल टिमको क्याप्टेन भएर पनि खेल्दाखेरि हामीले त्यति बेला इन्डियालाई पनि हराएको हौँ के।
ए।
अनि त्यसपछि
तपाईँको त एकदम रियल स्टोरी नै दर्दनाक रहेछ यार।
रियल स्टोरी। यस्तो मेरो अगाडि मेरो कथा सुन्ने मान्छेहरू धुरु धुरु रुन्छन्। बाटोमा म कतै गएँ मलाई चिन्ने मान्छेहरू छन् भने नि म अहिलेसम्म म बाटोमा हिँड्दा कति मान्छेहरू मलाई भेटेर रोएको छन् नि होइन। अस्ति भर्खर पनि म यहाँ सुटिङ गएको थिएँ, एउटा म्युजिक भिडियो मेरो यही शुक्रबार निस्किँदैछ।
Thank you Manish.
ए हो र?
अनि त्यसपछि त्यहाँनिर पनि बुटोल भन्ने ठाउँमा गएको थिएँ सुटिङको लागि, मान्छे धुरु धुरु, त्यहाँनिर एउटा आमा हुनुहुन्थ्यो।
ए।
त्यो आमा पनि रुनु भएको थियो क्या त्यहाँ मसँग यहीँनिर साथ।
होइन, तपाईँको अब स्टोरी चाहिँ बुवा मुवाले सानैमा तपाईँलाई छोडेर गएको, अनि तपाईँ चाहिँ सडक बालक भएर चाहिँ जीवन बिताएको 8 वर्षसम्म, त्यसपछि तपाईँले चाहिँ मामा घर भन्ने आश्रम खोलेर त्यसको चाहिँ सञ्चालक भएर।
होइन। यस्तो भयो, म त्यति बेला कति
एकछिन है, तपाईँहरूको कमेन्ट पढ्न पाइरहेछ नि यहाँ, एकदमै हाम्रो भाइको एकदम दर्दनाक कुरा सुनिरहेछौँ है।
6-7 वर्षको उमेर थिएँ होइन। 6-7 वर्षको उमेर हुँदाखेरि मेरो मम्मी ड्याडी बित्नु भयो। अनि मम्मी ड्याडी बित्नु भइसकेपछि चाहिँ म बाटोमा आयो। अनि मेरो भाइ छ एउटा, मेरो भाइलाई चाहिँ काकाहरूले लानुभयो। अनि त्यसपछि म चाहिँ बाटोमै यताउता गरेर केही वर्ष कट्यो मेरो बाटोमा होइन। अब त्यसमा बाटोमा अब यहाँनिर सुनाउँदाखेरि अब त्यो भोग्ने मान्छेलाई थाहा हुन्छ नि त त्यसको पीडा होइन, त्यो नभोग्नेलाई त मजाकै लाग्छ यो कुरा होइन। अनि त्यति बेला त्यसपछि मैले त्यहाँनिर हरेक कष्टहरू, म आफ्नो परिचय दिन नआउने उमेरमा सुसाइड गर्न खोजेको पनि मान्छे हो के, भोकको त्यो पीडाले के होइन, त्यस्तो गरेर हुर्केको।
होइन, तपाईँको स्टोरी त अब एकदमै चाहिँ त्यो एकदमै त्यो इमोसनल, एकदमै सङ्घर्ष, एउटा चाहिँ त्यो त्याग तपस्या होइन, दुःख पीडा सबै छ तपाईँको त्यो ऊ। तर तपाईँ फेरि त्यो नेसनल खेलाडी हुनुभयो, इन्डियालाई जिताएको कोलाई जिते भन्दाखेरि चाहिँ अझै त्यहाँ ट्विस्ट अझै दामी आयो क्या तपाईँको।
त्यो भयो।
किनभने
अनि त्यसपछि नेपाल सरकारले त्यति बेला हामीलाई खादामाला पनि लगाएन होइन, त्यो सम्मान पनि गरेन, दुःख लाग्यो मलाई त्यति बेला।
कति सालको कुरा हो?
यो भर्खर 6-7 वर्ष अगाडिको कुरा होला होइन।
ए।
6-7 वर्ष अगाडि मैले गेम छोडेर अनि त्यसपछि यो हकीलाई छोडेर अनि म बाहिर पनि गएको हो होइन। बाहिर गएर चाहिँ अनि त्यहीँ काम गर्ने क्रममा अब त्यहाँको सेख भनौँ न, राजा जस्तै मान्छेको बडीगार्ड गरेर 3.5 वर्ष जति होइन त्यहाँ पनि गएँ। विदेश गएर पनि मैले हरेक काम गरेँ दाइ। मैले जिन्दगीमा म यस्तो हुन त म आफै जिन्दगीमा म जुन फ्याक्ट कुरा देखाएर अगाडि बढ्ने मान्छे हो क्या होइन। मलाई थुक्नेले थुक्छ, बुझ्नेले बुझ्छ, मलाई त्यो केही फरक पर्दैन, किनभने हरेक कुराहरू मैले भोगेर आएको छु नि त होइन। मलाई चिन्ने मान्छेहरूले मलाई चिन्छन्। अनि म वहाँनिर गएर पनि मैले बेल्चा हान्नेदेखि लिएर म होइन टी बोयको काम हरेक कामहरू गरेँ हो क्या। अनि पछि पछि त्यहाँनिर जाँदै जाँदा जुन मेरो बोस छ, अनि त्यसपछि उहाँको चाहिँ म बडीगार्ड भएर होइन
कुन कन्ट्रीमा
राम्रो लाइफ कतारमा थिएँ। अनि बडीगार्ड भएर बसेँ तिन अहिले मेरो आफ्नै घर छ होइन, म आफ्नै घर पनि किनेको छु। अस्ति भर्खर कान्तिपुरले हालेको थियो सडकदेखि महलसम्मको कथा भनेर होइन एउटा।
ए, अनि कुन ठाउँमा बस्नुहुन्छ तपाईँ?
अहिले म हेटौडामा।
ए।
ठिक छ, अब तपाईँ काठमाडौँ आएको बेला एकचोटि चाहिँ भेटौँला। भेटेर तपाईँको अब यस्तो चाहिँ अब अनलाइन भिडियोमा भन्दा पनि त्यसलाई चाहिँ भेटेर विस्तृत रूपमा चाहिँ तपाईँको चाहिँ सुन्न सकियो भने त्यसलाई चाहिँ अब भोलि चाहिँ सिनेमाको माध्यमबाट त्यो कथालाई चाहिँ आम अडियन्सलाई छुन्छ, आम अडियन्सलाई त्यसले मोटिभेट गर्छ होइन, आम अडियन्सलाई चाहिँ इन्टरटेन पनि गर्न पर्यो, दुःख मात्रै देखाएर पनि भएन होइन। त्यो चिजहरू त्यो मसलाहरू मिसाएर तपाईँको त्यो आइडियालाई केही गर्न सकिन्छ भन्ने एउटा लाग्यो भने चाहिँ हामी भेटेर पनि त्यो
तर मैले यहाँनिर त्यही त यो हाम्रो नेपाली मुभीहरू हेरिरहेको हुन्छु, गरिरहेको हुन्छु, तर रियल स्टोरीमा रियल मान्छे कुनै पनि मुभीमा छैन के।
हो।
होइन, अस्ति पनि अस्ति पनि
त्यस्तो छैन। अब त्यसलाई अब यस्तो हुन्छ कि अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ मुभी भनेको अब हामीलाई मन परेर पनि हुँदैन, त्यो दर्शकको अहिले मनोविज्ञान बुझ्न पर्ने हुन्छ होइन। जस्तो कि कुन बेलामा कुन जनर चल्छ भन्ने थाहा हुँदैन।
हजुर।
अहिले कस्तो मुभी चलिरहेछ, भोलि कस्तो चल्छ भन्ने कुरा ठ्याक्कै त्यति बेलै थाहा हुनपर्छ क्या। त्यो भएर चाहिँ अब पुरानो पुरानो हामीले सोचेको कथाहरू, रियल स्टोरीहरू कति त्यो रियल स्टोरीमा त्यसको चाहिँ गोल चाहिँ खतरा छ, त्यसको चाहिँ अलिकति त्यसले चाहिँ आम जस्तो कि एक दुईजनालाई मात्रै छोएर भएन होइन, त्यो आम अडियन्सलाई रिलेट गर्न सक्ने होइन, आफ्नो समाजको कथा हुन सक्यो भने, त्यसलाई बनाउन सकियो भने एउटा मूल त्यसलाई चाहिँ एउटा चाहिँ मूल एउटा पिल्लर बनाएर, एउटा मेरुदण्ड बनाएर त्यो कथालाई त्यसलाई कसरी चाहिँ बुन्न सकिन्छ, समाजसँग कसरी जोड्न सकिन्छ, त्यो गरेर तपाईँको कथालाई जोड्न सकियो भने चाहिँ अझै भेटेर त्यसलाई चाहिँ अझै त्यसको चाहिँ अझै गहिराइमा जान सकियो भने भोलि चाहिँ मुभी बनाएर चाहिँ अगाडि बढ्न सकियो भने पनि अब तपाईँको रियल स्टोरीलाई पनि नमर्ने तरिकाले चाहिँ अगाडि बढाउन सकियो भने पनि त्यो चाहिँ गर्न सकिन्छ कि।
हजुर। हजुर। रियल नै हो।
त्यो भएर अब अहिले अनलाइनमै अब यहाँ के अरे 200-300 जना मान्छेहरूले अनलाइन हेरिराख्नु भएको छ होइन, सबैजनालाई त्यो कथा अहिले नै रिभिल गर्नुभन्दा पनि अब हामी चाहिँ तपाईँ चाहिँ कुनै अहिले त हामी ठ्याक्कै अहिले हामी वृक्षारोपणको एकदम कार्यक्रम लिएर चाहिँ नेपालभर जाँदैछौँ होइन। त्यति बेला चाहिँ हामी हेटौँडामा पनि आउन सक्छौँ।
हजुर।
तपाईँ चाहिँ हाम्रो चाहिँ अहिले युथ क्लब छ जुन चाहिँ सोसियल क्लब, त्यो सोसियल क्लबमा चाहिँ तपाईँ जोडिएर तपाईँ हेटौँडाको प्रतिनिधित्व गर्न पनि सक्नुहुन्छ क्या। त्यहाँ पनि हामी वृक्षारोपणमा आउँदैछौँ होइन।
हजुर। हजुर।
त्यो भएर चाहिँ हामी चाहिँ वृक्षारोपण भनेको एउटा फ्री, एकदम फ्री कस्ट, हामीले चाहिँ हाम्रो योगदान, हामीले चाहिँ हाम्रो परिश्रम, हामीले सकेको चाहिँ इनर्जी, हामीले चाहिँ लागेको हाम्रो पहुँच जहाँसम्म लगाउन सकिन्छ, सरकारलाई जतिसम्म चाहिँ हामीले चाहिँ इन्भल्भ गराउन सकिन्छ, वृक्षारोपण गर्ने कार्यक्रममा चाहिँ हामीले चाहिँ यो सम्भवतः हामीले चाहिँ यो लाइभ अहिले चाहिँ स्ट्रिम हामीले जोडिरहेको हो होइन।
हजुर। हजुर।
त्यही क्रममा हामी हेटौँडा पनि पुग्छौँ। हेटौँडामा तपाईँ अब हामी सोसल मिडियामा जोडिन पऱ्यो, तपाईँले चाहिँ फेसबुक अथवा इन्स्टामा म्यासेज गर्नु होइन, तपाईँसँग जोडिन पऱ्यो।
हजुर।
तपाईँ जस्तै हामी चाहिँ यहाँ लाखौँ मान्छेहरू चाहिँ जोड्न चाहन्छौँ। यो युथ हाम्रो चाहिँ यो चाहिँ हाम्रो सोसियल एउटा क्लब बनाउँदैछौँ क्या, अब भोलिबाट चाहिँ हामीले सुरु गर्दैछौँ।
हजुर।
हामी चाहिँ इन्फर्मल तरिकाले चाहिँ अगाडिदेखिबाट नै वर्षौँदेखिबाट नै यो कार्यमा लागेको हो।
हजुर।
गरिराखेको हो।
अब चाहिँ हामी अफिसियल्ली चाहिँ एउटा चाहिँ नेपालभरि चाहिँ त्यो युथ हाम्रो सोसियल क्लबमा चाहिँ मान्छेहरूलाई मेम्बरहरू जोडेर चाहिँ हरेक ठाउँमा हामी पनि पुग्ने, त्यहाँ गएर चाहिँ त्यहाँका त्यो खाली पाखा पखेरु खाली ठाउँमा चाहिँ वृक्षारोपण गरेर चाहिँ हरियाली अभियानमा चाहिँ हामी लाग्दैछौँ होइन। त्यो भएर चाहिँ तपाईँ जस्तै युवाहरू सबै जोडिएर अब मुभी भनेको तपाईँको कथा, मैले बनाउने मुभी भनेको त बनिरहन्छन्, वर्षमा एउटा दुईवटा, 2 वर्षमा एउटा बनाउने नै हो होइन। दामी दामी प्रोजेक्ट गर्नुपर्छ, तर त्यो प्रोजेक्ट गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ नेपाललाई चाहिँ हरियाली एउटा प्रकृतिलाई चाहिँ जोगाउनको लागि हामीबाट पनि, मबाट पनि दुईवटा रुख रोपेर भए पनि योगदान दिने, तपाईँले पनि एउटा रुख रोपेर योगदान दिने होइन।
हजुर।
त्यो भयो भने चाहिँ हामी चाहिँ अब त्यो सुन्दर प्रकृति, स्वच्छ प्रकृतिमा चाहिँ अनि बल्ल हजुरको कथा पनि हामीले भन्ने, हामी पनि फिल्म बनाउने। अब यो कथा पनि खोज्ने क्रम हो हाम्रो। जस्तो कि हामी अब यो भ्यालीबाट अब जहिले निक्लिन्छौँ, कथा पनि खोज्ने हो, अनि त्यहाँबाट चाहिँ वृक्षारोपण कार्यक्रम पनि गर्ने हो क्या।
हजुर।
त्यो भएर त तपाईँसँग जोडियौँ।
एकदम राम्रो हुन्छ नि त्यो। तपाईँ एकदम म तपाईँलाई फलो गर्छु होइन, मलाई फलो ब्याक दिनु।
तपाईँको टुरो अरे कान्छा नाम अरे?
हजुरलाई यतापट्टि दाजुलाई पनि मैले फलो गरेँ। मेरो चाहिँ किनभने मलाई मेरो एकचोटि प्रोफाइलमा छिर्ने बित्तिकै मान्छेहरूले चिन्छन् होइन प्रायः जस्तो।
हुन त म पहिलादेखि नै अलिकति एक्टिभ थिएँ, अनि मैले बिचमा चाहिँ सङ्घर्ष गर्नुको लागि मैले यो टिकटक छोडेको थिएँ। अहिले म आफै पनि अनाथ असहाय कोही नभएको, त्यो हुन्छ नि बाबुआमा नभएको अनाथ असहायको लागि यहाँनिर काम गर्ने, हेर्ने, यसो अनलाइनबाट अलिअलि सहयोगहरू उठाउने होइन। अनि यसो त्यो प्रतिशालातिर बसेको मान्छेहरू भोकारा बसेको राति होइन, त्यो एकदम अप्ठ्यारोमा परे मान्छेहरूलाई खानासाना खुवाउने यताउता गर्ने त्यस्तो गर्दै हिँडिरहेको छु म पनि। यो समाजमा चाहिँ जसको कोही छैन, यो जसको कोही छैन त्यसको हामी छौँ भन्ने एउटा भावना मान्छेले राख्न सक्ने हो भने यो समाजमा कसैले पनि आफूलाई अनाथ महसुस गर्दैन क्या मान्छेले। त्यस्तो के परिवर्तन मान्छेको, म चाहिँ त्यही अनुसारको भिडियोहरू नि बनाइरहेको हुन्छु।
हो, त्यो त हो।
म
त्यो हामी म पनि हजुरको हाम्रो पनि त्यही छ नेचर। हामीले पनि अब जस्तो कि अब कोही नभएको मान्छेहरू, जस्तो अस्ति हामीले चाहिँ प्रेम गीत 3 रिलिज गरिसकेपछि चाहिँ त्यसको चाहिँ 51 डेज सेलिब्रेसनमा चाहिँ हामीले चाहिँ एउटा बुढानीलकण्ठमा चाहिँ एउटा अनाथ आश्रममा गएर त्यहाँ चाहिँ पुरानो एकदमै चाहिँ जीर्ण अवस्थामा चाहिँ घर थियो, त्यसलाई चाहिँ मर्मत गरेर रङ रोगन गरेर नयाँ गरेर त्यहाँको सबै चाहिँ क्लिनअप गरेर त्यहाँको कतिजना विद्यार्थीलाई चाहिँ एक वर्षसम्म फी बुझाएर हामीले चाहिँ सबै त्यहाँको चाहिँ लत्ता लुगा कपडा
लत्ता कपडादेखि लिएर रासन पानीदेखि लिएर चाहिँ नि सम्पूर्ण चाहिँ नि
सहकार्य गरेका थियौँ। अनि यस्तै हामीले चाहिँ अब पर्दा अब जस्तो कि गरिरहेको हुन्छौँ, अब कहिले अब काममा चाहिँ धेरै नै बिजी हुन्छौँ होइन, नत्र यस्तो सोसियल कजहरूमा सोसियल वर्क यस्तो चाहिँ केही नभएको अब त्यो त अब जस्तो कि धेरै हुनुहुन्छ नि त मान्छेहरू, अब अनाथदेखि लिएर यस्तो चाहिँ सेवा गर्ने मान्छेहरू धेरै हुनुहुन्छ। त्यो भएर हामी चाहिँ त्यस्तै यो पनि समाजसेवा नै हो, तर वृक्षारोपण भन्ने चाहिँ एउटा चाहिँ कजलाई
तर त्यही त यो हाम्रो स्टोरी चाहिँ कस्तो भने मेरो स्टोरी हाम्रो त के भनौँ, एउटा मामा जुन सडकमा त्यो हामीलाई उद्धार गर्दाखेरिको के, जस्तै अब मेरो त कोही पनि पर्नुहुन्न नि त, उहाँ त रगतको नाता नि पर्नुहुन्न, केही पनि पर्नुहुन्न। त्यो जाडोले म एउटा सडकको यो हेटौडा बस पार्कमा कामदै गरेको ठाउँमा होइन, भोक लागेको अवस्थामा उहाँले चाहिँ मलाई एक प्लेट मोमो खुवाउनु भएको थियो के होइन। त्यसपछि बिस्तारै बिस्तारै उहाँ पनि हामीसँगै 52 दिन 52 रात बाटैमा बसेर हामीलाई रिसर्च गरेर होइन, त्यसपछि हामीलाई यो परिचयहरू गर्न सिकाउनु भयो। त्यति बेला हामीलाई परिचय भन्ने कुराहरू पनि थाहा थिएन होइन, परिचयहरू गर्न सिकाउनु भयो। अनि त्यसपछि त्यहाँ बिस्तारै बिस्तारै हामीसँग नजिक भएर चाहिँ उहाँले हामीलाई बाटोबाट एउटा घरमा लगेर होइन त्यहाँ राखेर यस्तो खालको छ नि त्यो जुन हामीलाई बाटोबाट उद्धार गरेर लानु भएको मामा अर्पण पराजुली अहिले पिएचडी गर्नुभयो उहाँले होइन। सायद अब मामाको पिएचडीमा पनि मेरै कथा आउँछ होला बिफोर आफ्टर भनेर होइन।
तपाईँको चाहिँ अलि चाहिँ सिरियसली नै देखियो तपाईँको यो कथामा चाहिँ हामी चाहिँ बसेरै त्यसको चाहिँ गहिराइसम्म पुग्न पर्ने
अलिकति तपाईँको यहाँ सुन्दाखेरि छोटकरीमा सुन्दाखेरि पनि एकदमै भावुक छ यो कुरा होइन।
मैले आफ्नो कथा चाहिँ किन भन्छु भन्ने नि सर होइन, यो अहिलेको जेनेरेसनको मान्छेहरूलाई चाहिँ अलिकति हुन्छ नि त, कोही नभएको एउटा सडक बालक, एउटा दुनियाँले थुकेको बच्चा यस्तो सङ्घर्ष गरेर एउटा नेसनल खेलाडी भएर एउटा आफ्नै घर छ अहिले जसको कोही छैन त्यो मान्छेलाई हेरेर हिँडिरहेछ होइन, त्यो ठाउँमा पुग्यो। अब हाम्रो त परिवार छ, हामी परिवार हुँदा हुँदा पनि यो ठाउँमा छौँ भन्दा आफैले लाजमर्दो कुरा हुन्छ नि त एउटा त्यो युवाहरूलाई पनि के होइन। होइन अब चाहिँ केही गर्नुपर्छ है, अब चाहिँ हामी यसरी हुँदैन भनेर एउटा जगाउने खालको स्टोरी बन्छ के। मैले कतिपय भनिरहेको हुन्छु अब मेरो पुरानो
ठिक छ यो कुरा। अब यो होइन तपाईँको कुरा त लगभग लगभग हेर्नु बुझियो। हामी अब अहिले अलि अर्कै टपिकमा पनि छौँ, तपाईँको एकदम सिरियस कुराकानी छ। अनि यसलाई चाहिँ तपाईँ हामी पछि एड भएर चाहिँ कुराकानी सोसियल मिडियामा तपाईँको चाहिँ नि अब भन्नुहोस् न मेसेन्जरहरूमा भोलि चाहिँ नि अब वाट्सएप।